शुक्रबार काठमाडौँमा आयोजित कार्यक्रममा प्रमुख आयुक्त यादवले निर्वाचनको क्रममा आर्थिक चलखेल हुने र उम्मेद्वारहरू स्वयंले पनि अधिक खर्च गरेको पाइएको जनाउँदै यसलाई नियन्त्रणमा लिने जिम्मा सरकारको भएको बताउनुभयो। उहाँले सम्पत्ति शुद्धिकरण राजस्व विभाग मार्फत पनि निर्वाचनमा हुने अधिक खर्चको स्रोत पत्ता लगाएर कारबाहीको दायरामा ल्याउन आग्रह गर्नुभयो। निर्वाचन आचार संहिताको सीमाभित्र रहेर आर्थिक सहयोग गर्न समेत उद्योगी एवं व्यापारीहरूलाई सचेत गराउनुभयो।
राजनीतिक दलहरूले जुन किसिमको खर्च गरिराखेको छ त्यसलाई, त्यसको उम्मेदवार जुन खर्च गरिराखेको छ त्यसको पनि अनुगमन सम्पत्ति शुद्धिकरणबाट हुन सक्छ कि सक्दैन? उहाँहरूको त्यो दायित्व हो कि होइन? निर्वाचन आयोगको मात्रै दायित्व हो त? अब हामी सम्पत्ति शुद्धिकरणको त काम गर्दैनौँ। त्यो सम्पत्ति शुद्धिकरण एउटा टिम बनाउनु पर्यो र त्यस किसिमबाट डिप्लोय गर्नु पर्यो। बरु हामीले टिए डिए अरू जे हुन्छ त्यो।
कार्यक्रममा आयुक्त यादवले निर्वाचन आयोग निर्वाचनमा हुने खर्च कटौती गर्दै लैजान लागि परेको बताउनुभयो। उहाँले निर्वाचनका लागि बढीमा 15 लाख रुपैयाँ खर्च गर्न पाउने कानुनी व्यवस्था परिपालन गर्न सबै उम्मेद्वारहरूलाई सचेत गराउँदै आएको पनि जानकारी दिनुभयो।